हामी आज ओइल फिल्ड रेडिएटर हिटरको अनबक्सिङ गर्न जाँदैछौँ। यो गाइड बुक हो, यसमा यसको सबै फिचर्सहरू पनि लेखिएको हुन्छ। यो चाहिँ हाम्रो पाङ्ग्राहरू फिट गर्नको लागि दुईवटा क्ल्याम्प, यसमा चारवटा पाङ्ग्राहरू हुन्छ। हामीले यो पाङ्ग्रालाई कसरी फिट गर्छौँ भनेर देखाउँछौँ। यो पाङ्ग्रालाई माथि राखेर यसलाई यसरी फिट गर्न मिल्छ। यो हिटर नर्मल्ली 7, 9, 11, 13 र 15 फिन्समा आउँछ। हामीले आफ्नो रुममा हिटर चुज गर्दा रुमको साइज अनुसार हिटर राख्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ यसको पर्फर्मेन्स पनि राम्रो हुन्छ। यो हिटर हामीले रुमको बिचमा पनि राख्न सक्छौँ या कुनै साइडमा पनि राख्न सक्छौँ। यसको हिटिङ एलिमेन्ट्स एकदमै राम्रो हुन्छ। रुमलाई 15 टु 13 मिनट्समा नै यसले तातो बनाइदिन्छ अनि यसको बिल्ड क्वालिटी पनि एकदमै राम्रो छ। यो 11 फिन्स भएको हिटर हो। यदि रुममा भेन्टिलेसन छैन भने पनि हामीले यो हिटर मजाले प्रयोग गर्न सकिन्छ। यो तल हिटिङ एलिमेन्ट्स हुन्छ जसले तेललाई तताउने काम गर्दछ र त्यो तेल तातिसकेपछि मेटलको फिनबाट बिस्तारै माथि आउँछ र बाहिर निस्किएर जान्छ र त्यो तातोले हाम्रो रुमलाई न्यानो बनाइदिन्छ। यो oil filled radiator heater use गर्दा स्किन प्रब्लम, एलर्जी जस्तो समस्याहरू हुने हुँदैन। विशेष गरी यो हिटर बच्चा र वृद्ध मानिसहरूको लागि राम्रो हुन्छ। यसले रुमभित्रको अक्सिजन बर्न गर्दैन। हामीले यसलाई यहाँ समातेर यो हिटरलाई यताउता गर्न पनि सकिन्छ। यसमा मिनिमम र म्याक्सिमम बटन छ। यसमा 3वटा पावर सेटिङ बटन छ, 1500, 1800 र 2500 वाटको। यो चाहिँ फ्यान हिटर हो। यदि हामीलाई इन्स्टेन्ट हिटिङ चाहिन्छ भने हामीले यसलाई अन गर्न पनि सक्छौँ। यो हिटर एकदमै पोर्टेबल पनि छ, हामीले सजिलै एक ठाउँबाट अर्को ठाउँमा सार्न पनि सक्छौँ। यो कोल्ड स्टोरेज, यो हिटर युज नभएको बेलामा यसको तारलाई हामीले यसलाई बेटारेर राख्यौँ भने सजिलो पनि हुन्छ। यो हिटरमा 2 इयर्ससम्म ब्रान्ड वारेन्टी पनि मिल्छ। अब हिटर अन गरौँ, यसको पर्फर्मेन्स कस्तो हुन्छ। यो रुम 9 बाई 10 स्क्वायर फिटको छ। अहिले यो रुमको टेम्परेचर 16 डिग्री सेल्सियस छ। यो रुम चाहिँ टाइल फ्लोरिङ भएकोले अलि धेरै नै चिसो छ। यो हिटर अन गर्दा हामीले यसको प्री हिटर पनि अन गरेको छौँ। 20 मिनटसम्म यो हिटर अन गर्दा अहिले रुमको टेम्परेचर 23 डिग्री सेल्सियस भएको छ। हामीले यो हिटरलाई युज गरेर हेर्दा यो एकदमै युजफुल लाग्यो। हामीले यसलाई अलि टाइमसम्म अन गरेर रुमलाई न्यानो भइसकेपछि ढोका बन्द गरेर राख्यो भने केही समयको लागि हामीले यो हिटर अन गर्नु पर्दैन, रुमलाई न्यानो बनाइराख्छ। यो तातिसकेको हिटरलाई केही मिस्टेकली हामीले यो फिनमा समात्यौँ भने पनि त्यसले हामीलाई त्यस्तरी पोल्ने हुँदैन। त्यसैले यो बच्चाहरू भएको ठाउँमा पनि युज गर्दा त्यस्तो केही समस्या हुँदैन। यदि तपाईँहरू पनि यो जाडो मौसममा हिटर किन्दै हुनुहुन्छ भने म तपाईँहरूलाई यो ओइल फिल्ड रेडिएटर हिटर नै सजेस्ट गर्छु।